संवैधानिक राजतन्त्र पनि देशको लागि आवश्यक छ भने हो कि होइन? वैदिक सनातन धर्मको कुरा प्रस्ताव गरेको हो कि होइन? मैले त प्रस्ताव महासमितिको बैठकमा राखेको कर्तव्यले पास गरेको हो कि होइन? तपाईँहरूले किन मान्नु भएन? तपाईँहरू पनि हो नि। त्यसकारण कुरो चपाएर हुँदैन, लुकाएर हुँदैन, गर्नु नै छ भने सत्यतालाई आत्मसात गरौँ। बीपीको 33 सालको राष्ट्रिय मिलमिलाप नीति आवश्यक थियो कि थिएन? थियो। थियो भने त्यो नीतिको उद्देश्य के हो? ती नीति बीपीको नीति बीपीको नाम लिएर मात्रै हुन्छ के हो? 33 सालको बीपीको मिलमिलाप नीतिको स्पिरिट भन्दा राष्ट्रियता। राष्ट्रियता भनेको के हो? राष्ट्रका सम्पूर्ण शक्तिलाई एकीकृत गरेर राष्ट्रिय स्वाधीनता र अखण्डतालाई बलियो बनाउन सकिन्छ। त्यसर्थ संवैधानिक राजतन्त्र पनि देशको लागि आवश्यक छ भने हो कि होइन? त्यस्तै हाम्रो महासमितिको तपाईँ नेताहरूलाई मेरो प्रश्न छ, हामीलाई पनि आफ्नो, मलाई पनि तपाईँहरूले प्रश्न गर्नुपर्छ। हामीले गोदावरीमा सम्पन्न गरेको महासमितिको बैठकमा 58% महासमितिका सदस्यहरूले स्वतः आफै उपस्थित भएर वैदिक सनातन धर्मको कुरा प्रस्ताव गरेको हो कि होइन? मैले त प्रस्ताव महासमितिको बैठकमा राखेको कर्तव्यले पास गरेको हो कि होइन? तपाईँहरूले किन मान्नु भएन? तपाईँहरू पनि हो नि। त्यसकारण कुरो चपाएर हुँदैन, लुकाएर हुँदैन, गर्नु नै छ भने सत्यतालाई आत्मसात गरौँ, वास्तविकतालाई स्वीकारौँ र देशलाई जोड्ने विचार नीति लिएर अगाडि बढौँ। यही कुरा आग्रह गर्न चाहन्छु र म नेताहरूलाई भन्न चाहन्छु, तपाईँहरूको योगदानलाई म पनि सम्मान गर्छु। दुःख गर्नुभएको छ, लामो सङ्घर्ष गर्नुभएको छ, तर देशकाल परिस्थिति समय भने जनताको भावना पनि हामीप्रति हुन पर्यो, विश्वास पनि हामीप्रति हुन पर्यो। जनताले हामीलाई विश्वास गर्नु पर्यो, हाम्रा मतदाताले हामीलाई स्वीकार्न पर्यो, भरोसा गर्नु पर्यो। त्यसकारण आवश्यक परे तपाईँहरू कतिले अभिभावकीय भूमिका निर्वाह गरेर पार्टीलाई अगाडि बढाउनु सहयोग पनि गर्नुपर्छ।